मलेसियाको पूर्वमा त्योमन आइल्यान्ड पर्छ। त्योमन आइल्यान्ड अरू आइल्यान्ड भन्दा ठुलो छ। यहाँ करिब 3700 मानिस बसोबास गर्छन्। यो आइल्यान्डले 137 किलोमिटर भूभाग ओगटेको छ। यहाँ एयरपोर्ट तथा होटल र रिसोर्ट्सहरूको पनि सुविधा उपलब्ध छ। हामीले यो आइल्यान्डमा लिन सकिने मनोरञ्जनहरू snorkelling, Marina Park, waterfall, Monkey Bay, Deep Bay, Regin Island, Coral Island, Soyak Island आदि हुन् भने साथै सासाना पानी जहाज र पानीमा चल्ने मोटर बाइक पनि उपलब्ध छ।
Boarding pass, ticket.
हाम्रो यात्रा त्योमन आइल्यान्डतिर। हजुरहरूलाई आइल्यान्डको भ्लग कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
नेपाल आम्बारा। आज हामी चाहिँ छुट्टी मनाउनलाई आइल्यान्ड जाँदैछौँ है, त्योमन आइल्यान्ड।
Day 1. 2 hours later.
ल गाइज, हामी चाहिँ अब आइसकेको छौँ है मर्सिङ। कस्तो रह्यो त पूजाजी मर्सिङसम्मको यात्रा?
ए अब एक्साइटमेन्ट छ होइन, समुद्र हेर्न जानु फर्स्ट टाइम हो।
ल ओ उमेश भाइ, एक मुस्कान। गाइज फाइनल्ली अब हरिरायको भएको कारणले यो सबै अब होइन आइल्यान्ड जति चाहिँ फुल भएको छ। सो हामी चाहिँ टिकट चाहिँ रहेछ, अनि टिकट लिएर उतै गएर रुम खोज्नुपर्ने हुन्छ। टिकट मात्रै पाएछ, अब भगवान् भरोसा। त्योमन आइल्यान्डको लागि टिकट लिन जाँदैछौँ।
माउन्टेन चढ्ला जस्तो छ, तर के गर्नु, समुद्र जानु पर्ने छ होइन, माछा मार्न। दाइ ब्यागभरि माछा ल्याउनु पर्छ ल।
गाइज हामीले चाहिँ त्योमनको लागि टिकट काट्यौँ। एकचोटि गएको 75, आउन 75, दुना 150। त्यसपछि टिकट यस्तो दिएको छ, भोलिको पनि बोर्डिङ पास, टिकट अनि खै के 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 दिएको छ होइन। सो अब होटलको चाहिँ बाँकी नै छ। होटल चाहिँ त्योमन आइल्यान्डमै गएर पाइन्छ कि भन्ने आश मात्रै हो। ल केटाहरू लागे आइल्यान्डतिर।
एकजना बराबर 30, अनि यता चाहिँ एकजना बराबर 140।
30 रिङ्गेटको टिकट। पछाडि त सोल्टिनहरू राम्रो राम्रो छ त।
नकुरा गरौँ यहाँ मन बित्केर हटिहाल्नु भइरहेको।
त्योमन आइल्यान्ड जानको लागि पानी जहाजभित्र बसेको छौँ। हावा धेरै चलेर चिसो भएको छ।
पानीमा कुद्ने गाडी आयो, कस्तो राम्रो।
मर्सिङबाट निलो पानीको छालहरूसँगै आँखाले भ्याएसम्म टाढा टाढा आकाश र समुद्री छाल हुँदै 2 घन्टा 20 मिनटपछि हामी त्योमन आइल्यान्ड आइपुग्यौँ। हामी अहिले त्योमन आइल्यान्डको बोट स्टेसनमा आइसकेका छौँ।
यत्र जाडो पानी बिजुली जाडोमा साह्रो।
यो त्योमन आइल्यान्ड ओर्लिने हामी चाहिँ त्योमन आइल्यान्डमा आइछ।
जाने अब हाम्रो कहाँ छ अब गन्तव्य?
गन्तव्य त थाहा नै छैन।
यहाँ चाहिँ होला क्या दाइ फोटो खिच्नु पर्यो।
त्योमन आइल्यान्डको यो चाहिँ बोट स्टेसन हो। यहाँ चलेको छौँ। अब हाम्रो यहाँ ब्याग ओह्राल्न बाँकी छ होइन, ब्याग आउँदैछ। ए ल यो हामी आएको बोट हो। कति घन्टा लाग्यो होला लगभग केटा हो? साढे
लगभग हामी कति 4-5 घन्टा लाग्यो होला, 5 घन्टा।
यहाँ हाम्रो विशेष चुनौती भनेको चाहिँ के छ? होटल खोज्नुपर्ने छ आजको। अब होटलको रुम चाहिँ सबै फुल छ भन्ने सुनेको छ। अब पाइएन भने चाहिँ यतै बगरमा तिर्पल हानेर माछा खाँदै बस्नु पर्ला होइन। के नाचगान हो? रुम कति पर्छ थाहा नै छैन, महँगो पर्छ कि सस्तो पर्छ भन्। जाउँ तपाईँहरू। यस्तो पानी हेर्नु न, नुहाउँ नुहाउँ खालको लागेछ, सर्लक्क हाम।
केटा हो, अरू त्यस्तै हो। रुम चाहिँ हेर्ने काम गर्नुपर्छ।
तर यो ठाउँमा गाडी चाहिँ कसरी आयो क्या अब? यो ठाउँमा गाडी कहाँबाट आयो?
ल हेर्दै गरौँ न, बाटो छ गन्तव्य छैन।
जान्छ। ल
के गर्नु पर्दो रहेछ
आइल्यान्डभित्र होटल एन्ड रिसोर्स बुकिङ नभएपछि होटलको लागि खोजीमा। यो यहाँ त अब कोठै नभेटिएला जस्तो छ, गाह्रो पो छ त यार गाइस।
हिँडेको हामी घाममा हिँडेको हिँडेछौँ।
नेपाली भनेको हामी मात्रै क्या,
कहाँ धनी भनेको नेपाली जम्मा चारजना मात्र हो।
हजुर के भनेको?
टाटा बिरला अम्बानी
टाटा बिर्ला अम्बानी।
नेपाली भनेको जम्मा चारजना मात्र हो मलेसियामा।
यहाँ रुमको
हामी चारजना सब गरिब।
अब विनोद चौधरी होइन
खोज्यो भने सबैजना रुमको खोज्यो।
तिनीहरू त कहाँ बत्ती पनि भेट्दैन हामी त सक्दैन।
त्यस्तो हो कुरा।
हो नि, सक्दैन नि हामीलाई फेरि।
समुद्र बिचमा
तर त्यसो भन्नुपर्दा पनि आज चाहिँ रोडमा सुते होला जस्तो छ।
रोडमा
धनी मान्छेहरू कहाँ घर हुन्छ नि त।
धनी मान्छेहरूको अनेक एक्सपिरियन्स हुन्छ नि।
बल्ल बल्ल आइल्यान्ड आएको गति यस्तो भएको छ। ल यहाँ चाहिँ हामीले अब रुम लिएको छौँ आजको लागि।
Come Nepal.
Nepal Yeah
Tourist. No Myanmar.
No ma'am, Nepal आम्बारा।
Nepal no earthquake ah.
190 रिङ्गेटमा त्योमन आइल्यान्डमा हामीले रुम लिएको छौँ भोलिसम्मको लागि वान डे।
रुमतिर लाग्नु पर्यो अब, आफ्नो बल्ल बल्ल मिल्यो रुम होइन। अब हेरौँ कस्तो छ रुम, अब सो गर्नु पर्यो रुम हामीलाई।
ल ल रुममा जाँदैछु म।
Ini nomor 3 kan? Waterfall.
ल नुहाउनेहरू हेर न ल।
नुहाउनुलाई आउँदा त्यो माइन्ड नगर्नु है, फरक पर्दैन। त्यसैको लागि आएको नि खासमा आउने मान्छेहरू
म पनि छिर्छु नि त्यसो भए।
हामीहरू यार रानै राणा हो, रानो रानो
खै त्यो 3 नम्बर ल।
काम उद्घाटन करेंगे।
ल होइन।
कस्तो छ? ठिक छ? एसी खोइ?
के यो चाहिँ खोल्न मिल्दैन के?
एसी म चलाउँदैछु।
गर्मी चाहिँ कम हुँदो रहेछ होइन? यहाँ चप्पल ट्याक्क होइन, त्यसपछि सर्ट। ओहो अँध्यारो रहेछ यार। यहाँ लाइट छ। ओहो दिनको 2-3 बज्न लाग्यो होला होइन? अब यहाँबाट सिधा समुद्रीको निलो पानीमा पौडी खेल्न हिँडेर आउँदा आउँदा गर्मी पनि भयो होइन कुमार भाइ?
भइसक्यो। नआउने हो भाइ, लास्टै पनि घर
दुईजना त अघि लागिसक्यो।
पछाडि त एउटा टोइलेटमा, एउटा
कता छ? ए एकजना चाहिँ टोयलेटमा, एकजना चाहिँ यता। ल ए कुमार भाइ अघि अघि, म पछि पछि। हाम्रो फुचे भाइ कहाँ गयो?
टोइलेटमा
टोयलेटमा।
आज चाहिँ 2 वर्षपछि समुद्रमा हिँडेको।
ल यो चाहिँ रिसोर्स हो। ए हामी चाहिँ अब यहाँको मरिन पार्कमा जाँदैछौँ।
अब
लाइफ ज्याकेट लगाएर पानीमा यसो हान्नु न, 5 रुपियाँ लाइफ ज्याकेट।
कति अरे लाइफ ज्याकेट?
आइहाल्यो अब एकखेप त लाउनु पऱ्यो र सबै लाउने आज एकबार लाएर जानु सब।
ल ल
Tapi mana bawa punya?
ए राखी भर्दैन भयो नि, म पनि ट्राई गर्छु ल लाएर अब।
खै
ल चस्मा हान त।
ए यहाँ त हेर्नु त, यो चाहिँ कहाँ लाउने हो?
ल
ए यो पनि यहाँ होइन।
त्यहाँ होइन,
ल लाइफ ज्याकेट लगाउँदैछ है केटाहरू माछा मार्न जानलाई।
यो अब ट्राई मात्र गरेको हो।
लेफ्ट साइड होइन,
अब चाहिँ हामी समुद्रतिर पौडी खेल्न अब जान लागेको हामी चाहिँ। दाइहरू पनि लाउनु हुँदैछ।
कहाँ जानलाई?
अनि दाइ तपाईँतिर लाउने?
म पनि लाउनु नि।
तपाईँको इच्छा हो।
हेर म माछा मार्न जानलाई रेडी भएको होइन।
अँ
कस्तो देखिएछ?
दाइ ठिक छ दाइ।
केटीले टोकेको भने त ठिकै छ, केटीले टोकेको भने त ठिकै छ। कुन चाहिँ डाँडो
यो लगाएपछि यो माथि आउनु कि नभए यो नलगाएपछि माथि फिट्ट आइहाल्छ। यता हाल्नु टक्क मुख हाल्नु, यो दाँत ट्याक्क दाँतले च्याप्ने। अब दाँतले अल्झाउनु दुई साइडको डाँडाले रेडी, गेट सेट गो। अब माछा मार्न।
यो है
यो गाडीमा हामी जाँदैछौँ।
अहिले चाहिँ हामी लोड हान्दैछौँ।
यो सबै
यो तौलीहरू चाहिँ बोक्नु लाग्यो है। ए झर्दैन ल ल ल दाइ ल तोड्नु।
तले छैन। ल ल
कति लाग्छ अरे यहाँ
केटाहरू आइसक्यो है। अब हामी चाहिँ लाइफ ज्याकेट लिएर
फेरि हो।
माछा मार्न बोकेर तल जाउँ न, तल लगाउनुपर्छ हुँदैन? पल्लोपट्टि होला।
पहिला त्यो लास्टतिर जाउँ, त्यहाँबाट फेरि हान्दै आउँदा
त्यहाँबाट फर्केर आऊँ है।
दाइ फिल्डिङ हान्ने भन्दा पनि मैले त्यहाँ देखेँ हौ, भन्दा नआउँदैन पनि
कस्तो लाग्यो त्योमन आइल्यान्ड?
यतैतिर फर्केर बसेँ है, हेर है कार्की।
आइया म त आएँ बस्नु आइफोन कमाल देखेँ नि देखेँ नआउने त्यो भनिहालेँ है।
गाइस यो नुहाउनुभन्दा चाहिँ पहिला हामी अब यहाँ पतिरपट्टि।
बालु त नेपालबाट आएको है क्या? त्यो बालु त नेपालबाट आएको है क्या?
किन नेपालकै बलुवा जस्तो छ
नेपालको छ है, नेपालको बालु जस्तो है। रातबाट भित्ताको पाखाको माटो जस्तो क्या।
हो?
फेरि दाइ कस्तो लाग्छ त?
हजुर, मलाई त राम्रै लागेको छ, ठिकै छ, रमाइलो लागेको छ।
रमाइलो लाग्छ कि लागेन?
एकजना त बस्नुपर्छ, तिनजना त नुहाउनुपर्छ पालो पालो।
यो पो गाह्रो भयो त अब ब्याग पो। यसो गरौँ न, यो खाल्टो खाना बालुवामा पुग्नु पैसा निकाल्नु।
अँ
त्यो खाने माछा होइन बाम माछा भन्छ नि, ऊ आएर म दुइटा ल यतै पैसा छ तिमीलाई यहाँ पाउँछ त नि यो डोरी यतातिर।
खोइ कहाँ यहाँ?
डोरी त्यही त नआएर लगाएको त होला नि डोरी।
अँ खोइ त यहाँ के छ त?
ल त्यहाँ पनि अब त्यहाँ के छ ए यहाँ लाएर माथि हाम्फा लगाउने हो नि।
कहाँबाट ओर्लिनु त? होट, यहाँबाट हम फाल्दैन?
फेरि गरी ए हान्दिने हो नि त।
ढुङ्गा पर्छ होला नि कार्की यतै फेरि च्यान।
यो चाहिँ फेरि के हो ठाडो परेको यो घर कता खोल्दै रहेछ
कसले?
भएन।
अब यताबाट यसरी फोटो खिचौँ न अनि दुई चारवटा।
रेडी?
रेडी।
ल
अब गएर यत्रो माना के अरे सार्को माछा मात्र ल्याउनु।
फोटो अहिले हानौँ न।
यति ठुलो समुद्रमा गएर अहिले माछा मार्ने रे होइन कार्की?
पौडा नाक टाल्यो।
यो अब मोबाइलमा पानी डुबाउने हो एकदम। अब
मोबाइलमा पानी डुबाउने हो, पानी
जाने जाने।
पानीमा मोबाइल डुबाउने जब रेडी।
ओहो जम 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 काट्यो समुद्रमा। अब पौडी खेल्न आउँछ नि केटा हो?
खै दाइ 2080 सालमा खेलेको, अहिले खोइ साल हो।
अब
डुबेपछि थाहा हुन्छ हौ, पौडी खेल्नु।
तिमीले पनि पिटी हानिदिइहाल्छ नि यहाँ, झन् ठोकिहाल्ने हो।
के छ पौडी खेल्ने हो त खास चाहिँ?
पानी त यार बल्ल बल्ल रहेछ यार पानीमा।
यहाँ समुद्र पानी
समुद्र पानी नुनिलो हुन्छ भन्छ क्या, गएर साँच्चीकै रहेछ।
त्यही भनेको पालै पालो हान्नुपर्छ भनेको,
सुटी हो त्यहाँ सुतिरहेको।
त्यो पनि ख्याल गर भनेको क्या।
त्यही भनेर मैले पालै पालो खेलौँ भनेको मान्दैन।
हुन त ऊ पनि फरेनर हो।
ल अझ मेरो पेटले छोप्यो होला है।
अँ
अब हामी चाहिँ
ल खै डुब्ने त तिनजना, ल चप्लकै
एकछिन अलि अलि पर जाउँ, अलिक पर, अलि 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 पर, अलि रेडी आएको छ पानी। ल नुनले पानी हुँदैन समुद्रको त राम्रो।
हो। ल केटाहरू हम्फाले हम्फाले ल
ल
माछा ल्याउने त पनि डुबेर एउटा एउटा।
माछा त बालुवा लिएर आउँछु कन्फर्म।
ओ कुमार भाइ डुबिसक्यो।
ए कस्तो अम्ले पानी हो, ए अम्ले नुनिलो
के गरेको तिमीले? डुबेको कि माथि आएको?
दाइ डुबेको यो लाई मिलेको त सब मुखहरू पानी बस्छ नि,
डुब्नै दिँदैन यसले, लाइफ ज्याकेटले डुब्नु दिएको।
डुबा डुबिन्छ हौ। दाइ लास्ट नुनले पानी छ त,
नुनिलो त हुन्छ त यो पानी समुद्रको।
समुद्र पानी नुनिलो थाहा छैन?
नुनिलो त अनि मुख सब बसिहाल्छ नि।
जुका आयो क्या हौ?
जुकाउँ लाग्दैन।
सिधै यतै आउँदैछ। ल
ल म चाहिँ छिरो माथि माथि आएर मलाई
भयो रेडी? जति डुबे पनि माथिले आउँछ।
दाइ डुबाउनु दिँदैन के डुब्नु हौ?
ल यो आँखामा लाउन आयो।
लगाउनु लगाउनु।
उमेश के छ?
ठिक छ हौ, ठिक छ।
त्यहाँ बस्न एकछिन आउँछु म त्यहीँ।
तर समुद्रमा पानी धेरै नुन खान्छ पुग्छ त यार।
उनले भन्छ नि भयो भने मलाई रिसिभ गर्नु न।
आँखा पुग्ला त्यो लास्ट भरेर नुन लाएर। कता हो कता हो गाई? सो गाइज दादा पनि हेरौँ है सबैजनाले। दादा यो ठोक्नु भयो पुराना, ठोक्नु भयो यो
हँ ल
यति गयो दाइ।
कता जानुभयो?
देख्नु भएन कट्टु।
कट्टु त देखिन है केटा। ल
यो खोली यो गरिदियो।
हामीहरू होइन के अरे मलेसियाको कहाँ अरे यो
हामी मर्सिङ।
ए का यो नुनिलो पानी अझ मलेसियाको नुनिलो पानी खान आएको।
मर्सिङ हो। पानी भनेको यति नुनिलो छ कि होइन, खाना खाने खानामा तरकारी हाल्नै पर्दैन, भात मात्रै हालेर खाए हुन्छ।
दाल भातै चाहिँदैन क्या, दाल भात
तरकारीमा नुन नहाल्ने होइन। हो
सही हो।
समुद्रको पानीले सबै
ए यो ठाउँलाई चाहिँ मरिना पार्क भन्दो रहेछ। भेट्नुभयो?
जङ्गल होइन पारी क्या दामी आम्मामा।
त्यो आजको नुहाइ धुवाइ सकेर लागेको त्यो मरिना बेमा स्विमिङ खेलेको हामीले, अनि त्यसपछि लागेको हल्का नुनिलो पानी भयो, जाडो पनि भयो होइन, भोक पनि लाग्यो।
अब यो नेपालमा अच्छा
ल वेल माछा
अहिले चरो आउनु आँट्यो, चरो कहाँ चरो आउनु डल्फिन डल्फिन हो त्यो त टु भन्न सक्छ चरा बनाएको यही यहीँ पर म आँखा ठुलो होस् विदेशी रहेछ फेरि।
चरो छ 50 रुपियाँ।
त्यो
मेरो ब्याग पनि तान्दिनँ।
खरायो च्यान्टे च्यान्टे
च्यान्टे च्यान्टे हो,
च्यान्टे च्यान्टे
माथि धुनुपर्छ नि। टाढे घरमा रुम लिएको। कतातिर लाग्ने पूजानजी?
अब त्यहाँ तल पार्क छ अरे, जाउँ न त्यो हेर्नु।
पुते पुते हेर्नु हो। घाम पनि अलिक कम भएको छ, अनि यसो बिचतिर जाँदैछौँ। पल्लोपट्टि चाहिँ समुद्रको छाल आउँछ, छाल गाई छाल,
माथि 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 हुन्छ
माछी मार न हे साइली भन्दै होइन त।
घरेलाई घटनी
पुते पुते तेङ्गो हेर्न छोडेर के बाजिरहेको?
बाइक आउँदैछ है।
हामीले अस्ति भिडियो बनाउने यसलाई दुईजना 10 रिङ्गेटमा दियो भने कुदाइहाल्छ।
10 रिङ्गेटमा? आमामामा, ओहो, ओ यतापट्टि
पुते पुते हेर उहाँ पर बोल्नु
ल ल बिचहरू रहेछ यहाँ। यो साइडमा हिँड्न मजा आउने रहेछ।
दुई चारवटा फोटो खिचौँ यता गएर।
ए
दाइ राम ठाउँ ठिकै छ हौ, समुद्र नजिक।
हो, पछाडि कस्तो दामी जाजै जाज है।
समुद्र चाहिँ फर्स्टचोटि आएको दाइ म चाहिँ, अब मलाई चाहिँ राम्रै लाग्यो है, तपाईँहरूलाई कस्तो लाग्यो?
ठिकै छ नि यार।
हावापानी ठिकै हो, यस्तै हो दाइ। अब घुम्न आएको रहरले हो। ए म यहाँ उसमा छु क्या, सिङ्गापुर छु, कसरी आउनु भोलि चाहिँ? अब पर्सि आउँछु
सिङ्गापुरमा हो हामी।
सिङ्गापुर हो नि त दाइ।
सिङ्गापुर छु त, कसरी भोलि आउनु, पर्सि आइपुग्छु म।
अब सिङ्गापुरको मेरिना के छ नि, के अरे यो मेरिना भयो, त्यहाँ चढ्नु
ल मरिना बे।
छुट्टी 3 दिन हो, अब हिजो हिँडेको, यहाँ आज बिहान हिँडेको म, भोलि
मात्रै बाँकी होइन। हेर्नु सिङ्गापुरको बोर्डहरू देखाइदिनु त।
सिङ्गापुरको बोर्डहरू। ल अनि विशेष चाहिँ सबैजनाले लाइक सेयर र छिरिङ भ्लगमा गएर
बेलुका आइपुग्छु कि पर्सि आइपुग्छु।
Full video watch
full video watch गरेर सेयर पनि गर्नु होला। अनि तपाईँहरूको सपोर्ट नै हाम्रो चाहिँ के हुन्छ,
हाम्रो लागि त्यो तपाईँको एउटा सपोर्ट त्यही नै हो नि।
तपाईँहरूको सपोर्ट नै हाम्रो लागि चाहिँ सफलताको सिँढी बन्छ है।
होइन कि म अब मेरो भोलि बिहान 11 बजी 11 बजी
सबैजनाले सपोर्ट गरिदिनु होला होइन पूजनजी?
यस
हामी
यहाँ म 5 घन्टामा
हो नि।
यस्तै यस्तै ट्राभलको दामी दामी भ्लग लिएर तपाईँहरू उपस्थित हुनेछौँ।
आइपुग्छु।
ल अब गाइज हामी चाहिँ बिचतिर लाग्यौँ।
अनि जेपीबाट पछि आइपुग्छु यार रुम पनि। यो जुत्ता लाउनु मिल्दैन नि यार, त चप्पलले राम्रो काम गरेर गएन।
यहाँ त
अब
कसले ला मसला
यहाँ चाहिँ अघि
अहिले हामी भिडियोमा छौँ है।
हेर्नु त, यहाँ पनि नुहाउन
तल तल जान्जेल हो, तल गएपछि मेरो मजा आउने।
पूजनजी, यहाँ पनि नुहाउन मिल्दो रहेछ नि त यार।
हजुर हस्
अब हामी पौडी खेल्न हिँडेको, यो समुद्रमा चाहिँ पौडी खेल्न हिँडेको।
अघि यता आउनुपर्ने रहेछ।
पाउँछ क्या अरे, के गर्नु दाजु, खोइ हाम्रो लाइफमा त एकजना आउँदैन यार।
50 रुपियाँ 50 रुपियाँ तिर्नु पऱ्यो है।
यहाँ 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 आँखाले भ्याएर समुद्र परेको थियो त्यहाँ, यहाँ आँखाले भ्याएर समुद्र अरे।
हेर्ने बाहिरको पुरानो जुत्ता।
अहिले चाहिँ ठिक्क मिडियम रात परिसकेछ होइन। चराचुरुङ्गीको आवाज त तपाईँहरू सुन्नु नै हुन्छ होला, तर कस्तो चराचुरुङ्गीको वातावरण र पानीको छालले गर्दा मौसम चाहिँ एकदमै होइन दामी भएको छ।
टुर सक्यो।
आजको ट्राभल भनेको हामीले एक्सपेक्ट गरेको भन्दा बढी नै हामीले जस भ्यूहरू हेर्न पायौँ, जस रमाइलो छ। एडभेन्चर भनेको धेरै नै छ यहाँ होइन।
पहिलो अनुभव समुद्रको पानी चाखियो।
हो,
धेरै नुनिलो
हो
समुद्रको पानीमा नुन बढी है, त्यो चाहिँ अलि नराम्रो लाग्यो। तर
अलिकता
केटीहरू पुते पुते हुँदो रहेछ,
कस्तो हुँदो रहेछ भाइ?
केटीहरू पुते पुते हुँदो रहेछ, भरे माला फेरि पुते भन्दा बुझ्छ है, तर नराम्रो नसोच्नु होला, सबै गोरो गोरो हुँदो रहेछ भन्न खोज्यो।
केटीहरू बायाँ पुते पुते हुँदो रहेछ। अरू कुरो यस्तै त्यस्तै हो भरे अब नत्र भएर अब
भरे फेरि भोकै पनि पर्छ कि सम्भावना पर्छ टुरको कारणले।
होइन पाइन्छ खाना त होइन।
फेरि जात दुख्नु हुँदैन हजुर।
ए होटल हो,
ए यहाँ रहेछ रिसोर्ट हेर्नु।
अब रिसोर्ट हामीलाई काम छैन, यो बायाँ
रिसोर्ट रहेछ यहाँ
ल
धेरै। यहाँ बसेर अब त्यति एक्सपेन्सिभ पैसाहरू हामीले जुटाउन सक्दैन
यहाँसम्म आउने कसरी भन्ने एउटा इन्फर्मेसन
ए खाना पकाएको खै यहाँ
खानाको कुरो
दिनु न, तपाईँलाई कस्तो म अनुभव भयो, बाँकी कोही पनि अरू पनि आउन सकुन् होइन, होटल लिन सकुन्, बुकिङ गर्न सकुन्।
भनेको हामीले गएर टिकट काउन्टरमा बुझेर होइन, आइल्यान्डको बारेमा बुझेर त्यहाँ आफूलाई कुन आइल्यान्ड मनपर्छ 5वटा आइल्यान्ड मध्ये होइन, त्यो आइल्यान्ड बुझेर त्यसको टिकट काट्ने, अनि त्यहाँ आएर अनि जहाजमा चढ्ने होइन।
के बोकेको मैले?
फर्स्ट जहाजमा चढेर आइल्यान्ड पुग्ने, आइल्यान्ड पुगेपछि अनि खोज्ने अब होटलहरू आफूले।
उता जाउँ होइन, हाइवे खोजेर अनि यता छट्ट छिरेर खाजा साजा भात सात खाएर लगिहाल्नु के हाल्नु
हो ल।
ए हाम्रो हजुरबाले फोकटमा यो पैसा यहाँ हालेर सब बगाइदियो समुद्रले यार, समुद्रले सब
सब बगाइदिएर
ओ
बगाइदिएछ।
काम छैन हाम्रो।
हाम्रो भाइलाई त उहाँ सोल्टिनीले बोलाउँदैछ यहाँ। ल
घोडा यस्तो सुड्डी हो है आइतामा
के बोल्या के बोल्या?
पूजन दाइ बोले आइता बोले
छोड्नै मन लाग्यो छोडो हामीलाई आज भने त के हो,
भक्काना छुटेर रहेछ।
हो छोड्नै मन लागेको छैन, भोक पनि लागेको छ।
भोकै लागेर।
20 रिङ्गेटको खाजा खाजा खाजा
कुन थुक्पा होइन,
खाजा ल अब त्योमन आइल्यान्डमा बेलुकाको खाना पनि भयो है।
थुक्पा।
गाउँकै याद आउने रहेछ यार यता त है।
ए गाउँघर हो नि त यो त यार। तर के गर्नु, अलि रिङ्गेट चल्छ यहाँ।
गुड मर्निङ। आज चाहिँ त्योमन आइल्यान्ड आएको दोस्रो दिन हो। सो अब यहाँको भ्यू कस्तो छ होइन, म अलिकति हेर्न जान्छु।
मर्निङ बिहानै, अहिले बिहानको मौसम छ, जस्ट कोही उठेको छैन होइन। बिचतिर जानु पर्यो यसो हेर्नको लागि कस्तो छ बिहानको मौसम बिचमा होइन। यताबाट चाहिँ ल यो रोड हो, भर्खर उज्यालो हुने क्रमै छ, जारी छ होइन। ए हल्का खुलिसकेको छ। यहाँ सुन्न सक्नुहुन्छ चराहरूको आवाज। Let's go guys beach. हामी चाहिँ यो होटलमा बसेको हो। ल यहाँ पल्लोपट्टि चाहिँ बिच छ होइन। अब उज्यालो हुँदैछ। मर्निङको भ्यू साथै यहाँको वातावरण होइन, चराचुरुङ्गी कति मजाको कराइरहेछ आवाज पनि है गाइस। ल जाउँ बिचतिर। यस बिहान आउनुको कारण चाहिँ के भने अहिले हामीसँग टाइम पनि छैन होइन। यहाँबाट 11 बजे हिँड्नुपर्ने छ। हो त्यहाँ पर एउटा जहाज बोट पनि आइरहेको रहेछ। ल के चाहिँ यहाँ नजिकै चाहिँ समुद्र छ, ए बिचै छ पुरै। ल लागौँ। एउटा जहाज आएर बसिरहेको रहेछ। ल मेरो पछाडि सानो सानो जहाजहरू पनि धेरै छ होइन यताको साइडमा। ए यहाँ एउटा जहाज छ। यो जहाज चाहिँ मान्छे लिनको लागि यहाँ अब आइल्यान्डमा बसेको मान्छेहरू हिजो मर्सिङबाट यहाँ आयो, कहाँ कहाँबाट आयो, अब आज ठाउँ ठाउँमा चाहिँ पुऱ्याइदिन्छ यो। ल हेर्न पानीको छालहरू यस्तो छ। यतापट्टि नै ऊ त्यहाँनिर एउटा जहाज बोट आएर बसेको छ। कति गहिरो रहेछ यहाँ त। ल यो जहाज केटाफेरी भन्ने जहाज मान्छे लिएर लाग्यो। अब गाइज म चाहिँ टियोमान आइल्यान्डको बिचमा छु। ए बिहानै बिहानै, अब बिहानै आउनुको कारण चाहिँ आज छिटो छिटो फर्किनु पर्ने हुन्छ होइन। यो चाहिँ बिच हो, यता मान्छेहरू आउने जाने यो बिच साइडमा भरे मान्छे चाहिँ यहाँ पनि अलिक भिडै हुन्छ। बिचमा त ढुङ्गा यस्तो यस्तो पाउँदो रहेछ। ल हेर्नु ढुङ्गाको डिजाइनहरू हो। यतापट्टि होटलहरू छ यताको साइडमा, अनि यता यो बिच भयो। घाम आयो है। घाम पनि निस्केकै छैन किनभने घाम लागेको तर यो डाँडाहरूले छेकिरहेछ। समुद्रको छाल चाहिँ बबालै छ है।
म नेपाली। एकछिनतिर त यहाँ नुहाउने मान्छे पनि धेरै हुन्छ। यो बिचतिर होइन, मान्छेले नुहाउन लाग्यो। ल यहाँ नुहाउन लाग्यो, रेडी छ। गुड मर्निङ है। पानी त पिउनुपर्छ यार, मुख सुकिरहेछ।
पानी सकाइदियो को यस्तो
खेलेर मर्छ क्या, पुग्ने हो कि?
हामीलाई लिन आइसकेको छ हजुर जहाजहरू तिन तिनवटा जम्मा। एउटा उहाँ पर आउँदैछ हजुर, हेर्न सक्नुहुन्छ। यो पनि हाम्रो प्राइभेट हो।
गाइस बिचमा पानी परेर भाग्छ, हामी चाहिँ भाग्दैछौँ। आयो आयो आयो, पानी आयो, भागो भागो, रनिङ रनिङ, जाम कुदै कुदै होटलमा पुगिहालिन्छ। हिँड्नुपर्ने बिहानै पानी पो आयो त, पानी परेर यार साइतै बिगारे जस्तो छ नि आजको। हामी चाहिँ अब लाग्दियौँ है, अब हाम्रो जाने टाइम पनि भयो आज।
लाग्दिया लाग्दिया।
निस्किनुपर्छ खाजासाजा खाएर, अनि 10 बजे चाहिँ उहाँ स्टेसनमा पुग्नु पनि पर्छ है। ए हाम्रो पूजाजी अघि रेडी भएर बस्नुभएछ होइन पूजाजी? होइन त? ल पुऱ्याएर आउनु यार चाबी, जाउँ। भोक पनि लाग्दैछ बिहान होइन, खाजा खाएर अब निस्किनुपर्छ। हाम्रो त्योमन आइल्यान्डको भ्लग यति नै। ल यो चाहिँ त्योमन आइल्यान्डमा रहेको होटल खोइ सापुलो या। ल लाग्यो गाइज, जाउँ केटा।
हाम्रो दुई दिनमा टुर पनि सकियो। अब चाहिँ हामी रुमको यात्रा गर्दैछौँ।
हाम्रो यत्रो आइल्यान्डमा छम्माहरू त छैन त हौ। हाम्रो उमेश भाइलाई मिलाइदिउँ भनेर त
त्यही चाहिँ हल्लो भयो क्या दाइ।
त्यही भने पुते पुते हुँदै कता गयो गयो होइन।
रे
पूजानजी आउनु न यार, तपाईँ कता बिजी हुनुहुन्छ यार? कति भयो टाइम?
दाइ फर्किनु भयो कि नफर्किनु फेरि? यो त सक्यो आजदेखि
आजदेखि सक्यो होइन?
देखेर फर्किनु जान्छ।
हाम्रो घर आजदेखि बिक्रीमा गयो है। हामी चाहिँ एक दिनको लागि घर किनेको थियौँ, त्यो घर पनि बेचेर हिँड्यौँ। अब चाहिँ आफ्नै पर्सनल टाइम चाहिँ 9 कटिसक्यो अरे।
टाइम कति भयो? टाइम हेरौँ
ओहो 9:14 भइसक्यो। राम्रो राम्रो।
त यार, खाना भ्याइन्छ भ्याइँदैन?
त्यो 11 बजे तोलले त यो 3टा स्टेप कटाइ जान्छन् फेरि त पान्जाको।
5 करोड बजेट
त्यही हिजो लगाएको क्या पोजिसन सेट लगाएको अरे। अनि भोलि खोज्दैन लारी भनेर के गर्नु?
यो हामी लाग्यौँ अब चाहिँ।
कार्कीको मैया गएर त लेमन टी
जहाँ कार्की लिएको
अङ्कल बाई। बिहान बिहानै पेट पूजा पनि गरियो। अब टाइमले पनि छोड्दै गइसक्यो होइन, भनेको टाइममा 10 मिनट बाँकी छ, 48 कति भइसक्यो।
के अरे भात त अहिले थुक्पा खानु होला नि।
हामी चाहिँ लाग्यौँ बोट स्टेसनतिर है।
दाइ कति 10 बजेको 11 छुट्छ कति गाडी छुट्छ अरे गाडी?
मैले भनिदिएको छु खाना पठाइदिनु भनेर।
10 बजे त्यहाँ बस्नुपर्ने, 11 बजेसम्म उठाइसक्छ।
अब चाहिँ हामी भनेको यो पुल कटेपछि हामीले ठाउँ छोड्यौँ है।
हिजो जाउँ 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 जाउँ। टिकट चेक गरियो अरे, यहाँबाट 10:30मा चाहिँ छोडिदिएको छ है। लाग्यो अब मर्चिङ त्योमन आइल्यान्डलाई यति नै। त्योमन आइल्यान्डबाट आइयो फर्केर।
फाइनली आइयो।
हिजो गएको थियौँ, आज चाहिँ एक नाइट त्योमन आइल्यान्डमा बिताइयो होइन, इन्जोय गर्यो, पौडी खेल्यो, नुनिलो पानी पनि खाइयो होइन।
टेस्टिङ भयो, रमाइलो पनि भयो हाम्रो।
रमाइलो। तपाईँलाई यस्तै होइन नयाँ नयाँ ठाउँहरूको बारेमा जानकारी चाहियो भने छिरिङ भ्लगमा गएर सर्च हानेर यसो हेर्नु होला।
अलि अरू
लाइक एन्ड सब्सक्राइब है, त्यो चाहिँ गर्नु होला। एउटा जात लगेर जानु पऱ्यो क्या हो बाटो बाटो।
कुन यही लैजाउँ कि क्या त अगाडिको
त्यही भनेको यहाँबाट छिर्छ छिर्दैन पुलबाट हेर्नु नि।
लैजाउँ। टिकट त लियो होइन, तर अनि त्यो कुलाङ त ठाउँै थाहा छैन यार, नामै आज सुनेको नि कसरी।
लियो। अब जाने फर्स्ट टाइम, अब फर्स्ट टाइम ठाउँहरू एक्सप्लोर गर्ने।
हम खाएंगे this is chicken biryani rice.
chicken biryani अस्ति हामीले खाएको जस्तो छैन न उहाँको है, उहाँको त अझ राम्रो छ होइन।
Melaka itu.